My goodness. So यो चाहिँ मेरो थेन्दुक। ओए, अनि मासु छैन त यहाँ?
छ त, उ त्यत्रो छ त।
खै त मासु? ए, लुकाएर ल्याउनु पर्छ, देखाएर पनि ल्याउने हो त मासु भनेर नि। So hello everyone, hello everyone, नमस्ते, welcome back to my YouTube channel. It's me Purnima Magar again with another video. अनि आज चाहिँ बाहिर हेर्न सक्नुहुन्छ, यस्तो झरी छ यहाँनिर चाहिँ। अनि प्लस आज चाहिँ नारायणथानमा एकादशीको मेला पनि रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो, ओ my goodness, कति धेरै जाम होइन। सो यहाँनिर हाम्रो घर नजिकैको रेस्टुरेन्टमा चाहिँ आइसकेको छौँ। यस्तो थेन्दु खानु मन लागेको मलाई, यस्तो थेन्दु खानु मन लागेको होइन। अनि पानी परेको परेकै म त रोकिन्छ होला अनि जान्छु, रोकिन्छ होला जान्छु, रोकिन्छ होला जान्छु। अह के नामै लिँदैन भाइ रोकिने त। अनि त्यही भएर होस् भनेर अनि म चाहिँ विथ सुनितासँग चाहिँ यहाँनिर आइसकेको छु क्या, पुरै भिज्यौँ हौ। अनि नजिकै थियो नि त, अनि रेनकोट लिएर जाने भन्दाखेरि नै नलिएर जाने, त्यही नजिकै हो भन्नु थाल्यो यसले पनि। अनि ल त भनेर आएको, मर्न आँट्यो। अनि सो मैले चाहिँ यसो यहाँ आएँ, अनि त्यहाँबाट यो जामहरू देखेर मलाई भ्लग बनाउनु मन लाग्यो। सो म चाहिँ भ्लग बनाउँदैछु यहाँनिर अहिले। अनि आज चाहिँ मैले भनिहालेँ, आज चाहिँ एकादशी पनि मेला भएको कारणले यति धेरै प्याक छ, यति धेरै प्याक छ क्या। म तपाईँहरूलाई राम्रोसँग देखाउँछु ल अझै गाइस। ल हेर्नुहोस् यहाँ, oh my god, oh my goodness, what is this? यता त्यस्तै, यता त्यस्तै। जाने भन्दा नि आउने बढी छ क्या। हेर्नु त यहाँनिर। अनि यो एकादशी चाहिँ साँझमा बत्ती बाल्ने कि के भने होइन है, हो त्यही भएर होला। त्यही भएर मान्छेहरू यति धेरै क्या, सो मेनी मान्छे हौ होइन। यस्तो पानी परेको बेलामा पनि कसरी आउन आँट, मतलब जहाँ गएर कसरी चलेको क्या। अब यो गाडी लिएर आएको मान्छेहरू त सबैजना टाढैबाट आएको हो नि त होइन। अनि हुन त अब गाडीमा जाने हो सुइँ भन्ने पनि भयो होला। अनि तर यो बाइकको मान्छेहरू चाहिँ म छक्क परेँ क्या। ल गाडीमा आउनेहरू त ठिक छ क्या, बाइकमा आउनेहरू चाहिँ कस्तो भक्ति मान्छेहरूलाई चाहिँ। यो फेरि आज स्याटरडे पनि पऱ्यो नि त, सबैजनाको होलिडे पनि पऱ्यो। अनि त्यही भएर अब कहाँ जाने त भन्दा ए चल्दिउँ अब भने, अब एक्सपेक्टेसन अब हिउँ पर्छ भन्ने पनि एक्सपेक्टेसन भयो होला नि त मान्छेहरूलाई होइन। अब भयो नि नभए नि, तर जे होस् यस्तो चिसो हावा चलाएको छ, यस्तो चिसो हावा छ। अनि अहिले चाहिँ कार्तिकमै मङ्सिर पुसको जस्तो भइसक्यो क्या। अनि एउटा लगाइराखेको छ, त्यो पनि मलाई जाडो भइरहेको छ, यो तातो छ त्यही पनि। हेर्नु न, स्कुटर कुदाइ आउँदा सबै भिज्यो। सो म चाहिँ तपाईँहरूलाई यहाँ हामी बसेको रेस्टुरेन्ट देखाउँछु। यो चाहिँ भित्रपट्टि, कन्टेन्ट त चाहियो, यो चाहिँ भित्रपट्टि हो। अनि यो चाहिँ ठ्याक्क बाहिरपट्टि, अनि यो चाहिँ भित्रपट्टि। यो चाहिँ यता हामी गएको चाहिँ अलिक भित्रपट्टि पर्छ, यो चाहिँ बाहिरपट्टि पर्छ। सो यस्तो छ गाइज, यत्रो बोल्नु अनि भिडियो रेकर्ड नहुनु रे, काम भइरहेछ यता। अनि सुन्दा तिमीलाई कस्तो लाग्दैछ आज व्रत बस्यो, बिहानदेखि भात पनि नखाइ, पिँडालु र के खाएको नि भाइ, सखरखण्डा र के के खाँदै बसेको अरे। अनि लास्टमा बत्ती बल्ने बेलामा त उसको फेरि मिलेन, अब बुझ्नु तपाईँहरू, गर्ल्स प्रब्लम स्टार्टेड। ठ्याक्क बत्ती बाल्न जाने बेलामा। सो उता जाने प्लान क्यान्सल भएर she join me. So this is the view and I love the view. कस्तो मजा आइरहेको छ हौ। ए हजुर, माथिको यहाँ एकादशीमा त ओइ पहिला यहाँ के के टाल्थ्यो त है, यसपालि पानी परेर चाहिँ यसपालि टालेन छ क्या, नभए त आमा एकादशीमा त यहाँदेखि त्यो गाउँतिर।
त्यो अहिले खाएर चाहिँ एक राउन्ड घुमेर आउनु।
नाइ, म स्कुटर म सक्दिनँ जस्तो लाग्यो, यत्रो प्याकमा कसरी जाने है, सक्दिनँ होला। अनि के अरे मैले के भनेको थिएँ, पहिला पहिला चाहिँ यहाँदेखि कहाँ चपली हो कि घुम्ती कहाँसम्म हो त्यो गाउँतिरको बिहेमा टाल्थ्यो नि यसो तिन कुने कलरफुलवाला पेपर क्या।
ए होइन, उता के अरे, न्युरो हस्पिटलबाट।
ए अँ है, त्यहाँदेखिबाट पुरै यस्तो माथि माथि सब टालेको हुन्थ्यो क्या, तर यो पालि चाहिँ रहेन रहेछ। सो स्याड भयो त्यो चाहिँ, नभए त यस्तो दामी देख्थ्यो, यस्तो बबाल। अब चाहिँ एकादशीको मेला चाहिँ 5 दिनसम्म स्टार्ट हुन गइरहेको छ, 5 दिन है। अनि हामीले चाहिँ के सोच्यौँ भने ला अब यो एकादशीमा त कस्तो पानी परिरहेको छ, यो टाइममा त कसरी राख्ने होला यो मतलब मेलाहरू मान्छेहरूले कसरी राख्छ भनेको, तर रहेछ क्या है मान्छेहरू मेला जे होस् पानी परोस् हिउँ परोस् असिना होस् भुइँचालो होस् जे आए पनि मेला चाहिँ लाग्नु पऱ्यो क्या एकादशीमा बुढानीलकण्ठ। यति चाहिँ हुनुपर्छ जिन्दगीमा, मान्छे भएपछि यतिको चाहिँ डेडिकेसन भयो भने मात्रै उँभो लाग्न सकिन्छ। सो हामीले चाहिँ थेन्दुक मगाएको छौँ। उसलाई चाहिँ भेज थेन्दुक, आज एकादशी, यसले भेज चिकन खाँदैन अरे, मतलब मासु नखाने रे। सो मैले चाहिँ भेज थेन्दुक मगाएको छु। ए नो, सिलाई चाहिँ भेज थेन्दुक, अनि मेरो बाबालाई पनि लगिदिन आँटेको मैले चाहिँ ड्याडीलाई, अनि बफ थेन्दुक मगाएको छौँ। ल let's see के हुन्छ यहाँको। मलाई यसको नाम के हो यार, एनपी के पो छ होइन, के हो यार यसको?
हिमालय।
अँ हो, के छ यो चाहिँ ठ्याक्कै तपाईँहरू रुद्रेश्वर राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्कको ठ्याक्क माछापुच्छ्रे ब्याङ्क राष्ट्र वाणिज्य ब्याङ्कको अपोजिटमा छ। तपाईँहरू पनि आउनु होला। यहाँको चाहिँ के मिठो छ भने यहाँनिर सबभन्दा मिठो चाहिँ मलाई किमा नुडल्स लागेको छ। बफ चाहिँ मलाई ठिकै लाग्यो, तर चिकन किमा नुडल्स चाहिँ मलाई मिठो लाग्छ। अनि त्यसपछि थेन्दुक पनि हामीले एकचोटि अनि बफ मोमो, चिकन मोमो पनि मिठो छ। चिकन मोमोको यहाँभित्रको किमा यस्तो मिठो, अचारभन्दा पनि त्यो भित्रको किमा खाँदाखेरि यस्तो सफ्ट, कस्तो मजाले, होइन होइन यस्तो उसले समातिदिने अरे क्या, होइन मलाई अब यो बानी गर्नु पऱ्यो नि त होइन, यस्तो सफ्ट छ क्या। Don't interrupt me, don't interrupt me. त्यो किमाहरू यस्तो सफ्ट क्या, यस्तो सफ्ट छ होइन। अनि मेरो मम्मीलाई पनि यहाँको चिकन किमा चाहिँ यस्तो राम्रो मिठो लाग्छ। अनि त्यसपछि यहाँनिर मिठो बनाउने भनेको कालो चिया पनि मनपर्छ मलाई। अनि त्यसपछि अनि लाफिङ पनि मनपर्छ। अनि अरू पनि छ एक दुईवटा, अब त्यो चाहिँ मैले यहाँ भन्न मिलेन, तर मिठो छ है सबै कुरा। अब फेरि सिगरेटहरू यता आउँदै होइन, त्यस्तो चाहिँ के होइन, खानेकुरा नै हो, सबै मिठो छ यहाँको चाहिँ प्रायः जसो। अनि मलाई त्यति एमोङ देम चाहिँ त्यही हो, बफ मोमो, चिकन किमा नुडल्स अनि चिकन मोमो। त्यसपछि लाफिङ पनि मिठै छ। अनि त्यसपछि थेन्दुक पनि हामीले ट्राई गरेको, त्यो टाइममा चाहिँ मिठो थियो, अब अहिलेको टाइममा चाहिँ कस्तो आउँछ त्यो चाहिँ मलाई थाहा छैन। अनि यहाँनिर कोक, फेन्टा, ड्यू सब मिठो छ है गाइजहरू, तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ ट्राई गरेको छ, अब तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ। So let's wait for our thenthuk. Guys हामी चाहिँ यहाँनिर के अरे मतलब खाएको पनि सुट गर्नु आँटेको नि त, अनि कस्तो देखिन्छ भनेर ट्राई गर्दैछु नि। के अरे यस्तो भयो हाल्यो नि, उसमा सो डर्टी हौ।
ए यो पनि हाल्ने, यो पनि
कस्तो आयो गाइजहरू कमेन्ट गरेर भनिदिनु होला।
नै।
जाडोमा छिटो न नढाँटिकन they reaction.
मिठो छ, मिठो छ, नुन पुग्यो आएन।
नुन हाल, नुन हाल। कस्तो मुखबाट पानी आयो गाइजहरू। मेरो चाहिँ यो कपाल जाङ्ग्राङ जिङ्ग्रिङ छ आज, किनभने म नुहाएको थिएँ नि त। सो don't mind है, अगाडिको क्लिपमा पनि परेको आयो, don't mind, it's okay. अब यस्तै छ त के गर्नु जिन्दगी। So guys I am waiting for my thenthuk and ready हुँदैछ अरे गाइजहरू। सो स्टे ट्युन्ड। प्राय के छ बहिनी हालखबर?
ठिक छ।
आहा मेरो त झन् नजरै।
यो अर्को नुन लिएर आउनु पऱ्यो है।
ओ my goodness. So यो चाहिँ मेरो थेन्दुक। ओए अनि मासु छैन त यहाँ,
किन तेरो किन छ त, ऊ त्यत्रो छ त।
खोइ त मासु?
ऊ छ त।
ए लुकाएर ल्याउनु पर्छ, देखाएर पनि ल्याउने हो त मासु भनेर नि।
किन तेरो व्हाइट कलर मेरो?
सो गाइज अब हामी चाहिँ खान्छौँ होइन, अनि खाएको पनि भिडियो बनाउने भनेर सोचेको थिएँ मैले पछाडि पल्टाएर, तर कस्तो नमिल्दो रहेछ क्या। सो हामी चाहिँ यो छिटो छिटो छिटोमा बनाउन गइरहेको छौँ।